भगवानको एक स्वरूप चतुर्भुज पनि हो। भगवानको एउटा स्वरूप चाहिँ चतुर्भुज पनि हो। यो आदि भौतिक स्वरूप हो। कृष्ण आज आफैलाई प्रणाम गर्दै हुनुहुन्छ। भगवान कृष्ण आफैलाई प्रणाम गर्दैछन्। बाबा यिनै हुन् साक्षात् परमात्मा। भगवान कृष्णले नन्द बाबालाई भन्नुभयो, यिनै हुन् साक्षात् परमात्मा। सबै सोध्न थाले, कृष्ण अब हामीले के गर्नुपर्छ? सबैले सोध्न लागे, कृष्ण अब हामीले के गर्नु पर्ला? तब कृष्णले भन्नुभयो, मेरो प्रभुलाई भोक लागेको छ, भोग लगाउन। मेरो प्रभुलाई भोक लागेको छ, भोग लगाऊ। हेर्नुहोस् त, प्रभुको वाणी अति दिव्य छ। भगवानलाई भोग नलगाइकन कहिले नखानु। हामीले यो कुरा पनि बुझ्नुपर्छ। हामीले जे बनाउँछौँ घरमा, तर परमात्मालाई भोग नलगाइकन कहिले पनि खानु हुँदैन। प्रसाद हुन्छ भोग लगाएर खायो भने। भोग नलागेका खण्डमा उनी भोकै पर्दैनन्, तर कहिले तिमीले भोकै रहनुपर्छ। हामीले भोग नलागे पनि भगवान् भोकै चाहिँ रहनुहुन्न, तर हामी आफै भोकै रहन सक्छौँ। यस जन्ममा होस् अथवा कुनै अर्को जन्ममा हामी भोकै रहनुपर्छ। ब्रजवासी गोवर्धननाथ पनि भोकै बस्नुहुन्छ। के उहाँले साँच्चै खानु होला त? भगवान्ले हामीले दिएको कुरा के भगवान्ले साँच्चै खानु होला त? कृष्ण नाथ दियोको ज्योति जस्तै जीवन्त हुनुहुन्छ, प्रत्यक्ष हुनुहुन्छ, उहाँले हाम्रा सामुमा खानुहुन्छ। भगवान कृष्णले के भन्नुभयो? हाम्रो सामुमा नै भगवान गोवर्धन भगवानले खानुहुन्छ भन्न थाल्नुभयो। अति पावन प्रसङ्ग हेर्नु त, यो गोवर्धन पर्वतको लीला हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, अति पावन प्रसङ्ग आउँदैछ है, हजुर सुन्न नभुल्नुहोला। सबै खाद्य सामग्री प्रकोष्ठको आकारमा राखियो नै, सबै सामग्री कोठाको आकारमा राखियो। उसमाथि तुलसी दल पनि अर्पण गरियो। हामीले प्रसादमा तुलसी दल पनि अर्पण गरेर खानुपर्छ। हेर्नुहोस्, तुलसी दल अर्पण गरिएन भने त्यो प्रसाद हुँदैन। हेर्नुहोस् त, हजुरहरू कहाँ कहाँबाट जोडिँदै हुनुहुन्छ, मेरो गार्गी चावलागा युट्युब च्यानललाई सब्सक्राइब गर्दै जानुहोला, एक सेयर पनि गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्दै जानुहोला। सबैले प्रार्थना गरे, हे गोवर्धननाथ तिमीलाई कसले खुवाउन सक्छ? सबैले प्रार्थना गरेर भन्न लागे, हे भगवान हजुरलाई कसले खुवाउन सक्छ? भगवानलाई खुवाउन कसले सक्छ? तिमी त समग्र जगतका जन्मदाता हौ। भगवान कृष्णबाटै सम्पूर्ण चराचर जगतको सृष्टि हुन्छ भने हामीले खुवाउन सक्छौँ र? हाम्रो भावना छ, प्रार्थना छ, तिमीले भोजन गरेको हेर्न पाऊँ, भगवानले भोजन गरेको हेर्न पाऊँ, यही प्रार्थना छ। गोवर्धननाथले थाल उठाएर खान थाल्नुभयो। पकापक भगवानले के गर्नुभयो? थाली उठाउनुभयो, खान थाल्नुभयो। गोप बालकहरू आनन्द साथ नाच्न थाले। सबै गोप बालकहरू आनन्दसँग नाच्न थाले। कृष्ण भगवान त साँच्चीकै खाइरहनु भएको थियो। सबैले भने, कृष्ण भगवान त साँच्चीकै दियोको ज्योति जस्तै जीवन्त र प्रत्यक्ष पो हुनुहुँदो रहेछ। भगवान कृष्णको दर्शन पाएर भन्न लागे, गोवर्धननाथले भगवानको क्रम यथावत राख्दा गोप बालक चिन्तित भई भन्न थाले। गोप बालकहरू चिन्तित भएर भन्न थाले, कृष्ण यिनले त सबै कुरा खाइ सिद्ध्याउलान् जस्तो पो छ, सबै सक्देलान् जस्तो छ, धेरै कालदेखि भोकै रहेका जस्तो लाग्छन्, हाम्रा निम्ति पनि केही बाँकी राख्लान् कि नराख्लान् त, सबै खालान् जस्तो छ, हाम्रो निमित्त त केही नरहला जस्तो छ। तिमी कहिले पनि एक्लै खाँदैनौ, यी त एक्लै खाँदैछन्। ती गोप बालकहरूले भन्न लागे, प्रसाद पनि पो नपाइने हो कि, प्रसादै बाँकी नराखिदिने हो कि? कृष्ण मेरा भगवानले जति खान्छन् उति नै घरको भोजन गर्छिन्, उसका घरमा महालक्ष्मीको कृपा हुन्छ। गोवर्धननाथको पूजा र आरतीपछि सबै ब्रजवासीहरू भोजन गर्न बसे। खाना कृष्णले पस्किरहेछन्, सबैलाई आग्रह गरी गरिकन खुवाइरहिरहेका छन्। गोप बालक भन्दछन्, आज उत्तम भोजन छ, एउटाको साटो 3-4 पेट अरू भइदिए मजा आउने थियो। हेर्नुहोस् त, भोजन गर्दा गर्दा एउटा पेटले पनि नपुगेर अरू 3-4वटा पेट भइदिए त झनै राम्रो हुन्थ्यो भन्ने सोच्न लागे। कृष्ण जति मन लाग्छ खाओ, तर खेर चाहिँ नफाला है, खान मन लागेको जति खाओ तर खेर नफाला। अन्न के हो त? ब्रह्म हो। हामीले अन्न फाल्न हुँदैन। उच्छिष्ट खायौँ भने त्यसले तिम्रो पुण्य पनि खाइदिनेछ। प्रसादको अपमान गर्यौ भने गोवर्धननाथ क्रोधित हुनेछन्। न कहिले पनि भगवानको प्रसादको अपमान गर्नु हुँदैन।
अन्नलाई कहिले पनि अनादर नगर। हामीले अन्नलाई कहिले पनि अनादर गर्नु हुँदैन। माग्नेलाई पनि जुठो अन्न दिनु हुँदैन। घरमा यदि माग्ने आएको छ, केही आएको छ भने जुठो अन्न कहिले दिनु हुँदैन। माग्ने भयो त के, त्यो पनि त ईश्वरको नै अंश हो। हेर्नुहोस् त, माग्ने पनि के हो त? ईश्वरको नै अंश हो। सबैलाई प्रसाद दिइयो। सबैले रात्रिको समयमा फेदीमा विश्राम गरे। रात परेको थियो, सबैजना के गरे त? फेदीमा विश्राम गरे। यता नारद इन्द्र कहाँ जानुभयो? नारायण नारायण, त्यस गोपालका ठिटाले तिम्रो अपमान गरिदिएको छ। हेर्नुहोस्, भनिदिनु भयो, नारायण नारायण, त्यो गोपालको ठिटाले तिम्रो अपमान गरिदिएको छ। उसले तिम्रो पूजा गराउनुको साटो गोवर्धननाथको पूजा गर्यो त त्यो ठिटोले, कृष्णले। इन्द्रले साह्रै रिसाएर 12वटै मेघहरूलाई आज्ञा दिए, त्यस गोपालको ठिटाले मेरो अपमान गरेको छ, ब्रजमाथि जाइलाग र सबै नाश गर। मेघहरूले ब्रजमा गएर हाहाकार मचाइदिए। हेर्नुहोस् है, हाहाकार मचाए। कार्तिक महिनामा यस्तो भारी वर्षा त कहिल्यै हुँदैन थियो हैन। कार्तिक महिनामा त कहिले वर्षा हुन्छ र? हुँदैन, वर्षा पनि कम हुन्छ। सबै डराए, नारद पनि व्याकुल हुनुभयो। कृष्णले भन्नुभयो, मेरो प्रभु गोवर्धननाथले सबैको रक्षा गर्छन्, उनमा विश्वास राख, उनमा विश्वास राख। उहाँले मलाई स्वप्नमा भन्नुभएको छ, म तिम्रो पूजाबाट प्रसन्न भएँ। हेर्नुहोस् है, गोवर्धन पर्वतको अति पावन प्रसङ्ग। मेरो गार्गी चौलागाई युट्युब च्यानललाई सब्सक्राइब गर्दै जानुहोला हजुरहरू सबैले, जति जोडिनु भएको छ। हरेक दिन म लाइभमा आउनेछु, हजुरहरू सबैले जोडिएर सब्सक्राइब गर्नुहोला, सबैको सेयर पनि गर्नुहोला, एक कमेन्ट लेख्नुहोला, लाइक गर्नुहोला। अति पावन प्रसङ्ग यो अवसर हो। तिम्रो पूजाबाट म प्रसन्न भएँ। 7 दिनसम्म वर्षा नै भइरहनेछ। अब हेर्नुहोस् गोवर्धन पर्वतमा। त्यसकारण उनका शरण गएपछि हाम्रो रक्षा गर्दछन्। भगवानको शरण गएपछि मात्रै रक्षा गर्दछन्। म भाररहित भएर तिम्रो औँलामा उभिएर रक्षा गर्नेछु। म भार हुँदिनँ, भाररहित भएर तिम्रो औँलामा उभिएर सबैको रक्षा गर्नेछु। यस्तो पनि उनले भनेका छन्। गोपहरूले भने, कृष्ण यस्तो कुरा हो भने त्यसो भए त छिट्टै गोवर्धन पर्वतलाई उठाउन, ठुलो भारी वर्षा भइरहेछ, कृष्ण एक्लैले कसरी उठाउन सकुला, तिमीहरूले पनि मेरो मद्दत गर्नु है। भगवान्ले भन्नुभयो। गोवर्धननाथ फुल समान हलुको भएर कृष्णको कान्छी औँलामा उभिनुभयो। हेर्नुहोस् त, फुल जस्तो भएर भगवान कान्छी औँलामा उभिनुभयो। श्री गिरिधारीको जय। भगवान कृष्णले के गर्नुभयो? गोवर्धन पर्वतलाई धारणा गर्नुभयो। परम आश्चर्य भयो। हेर्नुहोस्, परम आश्चर्य भयो। ब्रजवासीहरू दर्शनबाट तृप्त हुन पाइरहेका छैनन्। त्यो भगवानको दर्शनबाट अझै पनि तृप्त हुन पाइरहेका छैनन्। 7 दिनसम्म मुसलधारे पानी बर्स्यो। हेर्नुहोस् है, 7 दिन 7 रातसम्म नन स्टप नरोकिकन मुसलधारे पानी बर्सियो। गोप बालकहरूले सोचे कृष्ण एक्लै थाक्नेछन्। तिनीहरूले आफ्नो लट्ठीको आधारले, गोप बालकले के गरे, लट्ठीले, कृष्ण हामीले आफ्ना लट्ठीमाथि गोवर्धन उठाएका छौँ, तिमी थाक्यौ होला, आफ्नो औँलो झिक गोपहरू भन्न थाले। भगवान कृष्ण थाक्नुभयो होला भनेर गोप बालकहरूले चाहिँ के गरे, लट्ठी ठडाए। तिमी थाक्यौ होला, हामी लट्ठीले ठडाउँछौँ। कृष्ण तिमीहरूको लट्ठीमा अडिएको छ, हुँ म औँलो झिकिदिउँ। कृष्णले के भन्नु, तिमीहरूको औँलामा यो गोवर्धन अडिएको छ त म औँला झिकिदिउँ। जसै कृष्णले औँला झिकिदिएका थिए, पर्वतको भार असह्य हुन गयो, गरौँ गरौँ हुन थाल्यो। गोपालहरू चिच्याए, ए कृष्ण यो तलतिर धसिँदैछ धसिँदैछ, चाँडै टेवा देऊ भन्न थाले। आधार टेवा लिनु परे केवल ईश्वरको ल्याऊ, अरू कसैको होइन। हेर्नुहोस्, हामीले आफ्नो आधार हामीले के खोज्ने त भन्दा कसैको खोज्ने होइन, ईश्वरकै आधार खोज्ने। हेर्नुहोस्, भगवान्ले नै हो हाम्रो रक्षा गर्ने भनेको। जसलाई जे चाहिन्छ गोवर्धननाथ उसलाई त्यही दिनुहुन्छ। जसलाई जे चाहिन्छ नि गोवर्धननाथले उसलाई त्यही दिनुहुन्छ। कृष्णले अलौकिक शक्तिको दर्शन गराइरहनु भएको छ। उहाँले वंशी बजाउन थालेपछि गोवर्धननाथ झुम्न लागे। जब भगवान कृष्णले के गर्न थाल्नुभयो, वंशी बजाउन थाल्नुभयो, गोवर्धननाथ के भन्नु त झुम्न थाले। सबैलाई अतिशय आनन्द भयो। हेर्नुहोस्, त्यो लीलामा सबैलाई यति आनन्द भयो, यति आनन्दमा मग्न गराउनु भयो भगवान्ले। गिरिधारीको स्वरूप दिव्य थियो। ब्रजवासीहरूले 7 दिनसम्म आफ्नो देह नै बिर्सिए, शरीरले भुले, भोक प्यासको पनि वास्ता रहेन। यस प्रकार 7 दिनसम्म भगवान श्रीकृष्णले के गर्नुभयो? गोवर्धन पर्वतका मुनि सबै ब्रजवासी र गाईहरूको रक्षा गर्नुभयो। हेर्नुहोस्, कति पावन प्रसङ्ग, कति दिव्य प्रसङ्ग। हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? मेरो गार्गी चौलागाई युट्युब च्यानललाई सब्सक्राइब गर्दै जानुहोला, लाइक गर्दै जानुहोला, कमेन्ट गर्दै जानुहोला, सबैले एक सेयर पनि गर्नुहोला। इन्द्रलाई कृष्णको वास्तविक स्वरूपको भान भयो। देवराज इन्द्रलाई अभिमान थियो, अहङ्कार थियो। भगवान कृष्णको वास्तविक स्वरूपको भान भयो देवराज इन्द्रलाई। यी त हुन् साक्षात् परमात्मा। देवराज इन्द्रलाई के लाग्यो भन्दा यी साक्षात् परमात्मा हुन्। उनलाई अभिमान चुर भयो। इन्द्रको जुन घमण्ड थियो, अभिमान थियो, त्यो चूर्ण बनाइदिनु भयो र उनी प्रार्थना गर्न लागे, मेरो भुल भयो नाथ, मलाई क्षमा गर्नुहोस्। हेर्नुहोस् त, भगवानको अगाडि घमण्ड देखाए इन्द्रले, थाहा पाए भगवान रहेछन् भनेर अब माफी माग्न थाले, मलाई क्षमा गर्नुहोस्। उनले मेघलाई थामिने आज्ञा दिए इन्द्रले। सबै ब्रजवासी आएर ब्रजतर्फ गए। इन्द्रले कृष्णलाई दुधले अभिषेक गरे, हेर्नुहोस्, गाईको दुधले अभिषेक गरे। त्यस दुधलाई जहाँ बटुलिएको थियो त्यसलाई सुरभि कुण्ड भनिन्छ। हेर्नुहोस्, वृन्दावनमा हजुरहरूले देख्नु पनि भयो होला, त्यहाँ सुरभि कुण्ड पनि पाइन्छ। हेर्नुहोस्, दुधले अभिषेक गरेको ठाउँ, कृष्णलाई दुधले अभिषेक गरेको ठाउँ सुरभि कुण्ड। हेर्नुहोस् है, वृन्दावन हजुरहरू जानुभएको छ भने एकपटक सुरभि कुण्डको पनि दर्शन गर्नुहोला। केही मानिसहरूलाई आशंका भयो कि यो कृष्ण ईश्वर हो, यो कृष्ण ईश्वर हो। एउटा सभा जस्तो भयो र यस कुराको चर्चा पनि चल्यो। कहाँ यो 7 वर्षको बालक र कहाँ त्यो महान अजङ्गको गोवर्धन पर्वत। भगवान कृष्ण 7 वर्षको हुनुहुन्छ, कहाँको गोवर्धन पर्वत, कहाँको 7 वर्षको बालक। यो नन्दको छोरो हो वा कसैको उठाएर पो ल्याएको हो कि? नन्दकै छोरो हो त यो? हामीले नन्दलाई बोलाएर उनैसँग सोधौँ त, नन्दलाई बोलाएर सोधौँ त उनको छोरो हो कि होइन। नन्द बाबा आइपुगे। हेर्नुहोस् है, उनलाई सोध्यो के यो केटो कसको छोरो हो, यो गोवर्धन पर्वत थाम्ने कसको छोरो हो? नन्द बाबा यो त मेरै छोरो हो, मेरै पुत्र हो। गर्गाचार्यले भनेका थिए कृष्ण नारायण जस्तो गुण छ कृष्णमा, यो कृष्णमा त नारायण जस्तो गुण छ। यशोदाले यो चर्चा सुनिन् र कृष्णलाई सोधिन्, त कसको छोरो होस् रे, तिमी कसको छोरो हौ रे? कृष्ण, तिम्रो नै त हुँ आमा। यशोदा, मानिसहरूको भनाइ छ पिता र म गोरा छौँ, फेरि पनि त किन कालो छस्? हैन, यशोदा मैया नन्द बाबा त काला छन्, तर गोरा छन्, तर तँ चाहिँ किन कालो छस् त, छोरो हो त? कृष्ण, आमा जन्मको समयमा म गोरो नै थिएँ, गोरै थिएँ, तर तिम्रो भुलको कारणले म कालो भएँ। कृष्णले भन्नुभएको, हेर्नुहोस् त कति दिव्य प्रसङ्ग। मेरो जन्म भएको थियो त्यस बेला घनघोर अँध्यारो थियो। मेरो जन्म हुँदा सबै निद्रामा डुबेका थिए, निधाएका थिए। म चाहिँ अँध्यारोमा सारा कोल्टे फेर्दै रहेँ, अँध्यारो त ममा पो टाँसियो। हेर्नुहोस् त भगवानको लीला, भगवानको कुरा। म अनि कालो भएँ, अँध्यारोमा जन्मिएँ, कोल्टे फेर्दा यता फर्किँदा उता फर्किँदा त्यो कालो त ममा पो सर्यो। सोझी यशोदाले कृष्णको कुरा साँच्चै पत्याइन्। सोझी थिइन्, त्यो कुरा साँच्चै पत्याइन् र भनिन्, 12 बजेसम्म म बिउजेकै थिएँ त, त्यसपछि थाहा पाउँदिनँ के के भयो। 12 बजेसम्म चाहिँ म निद्राबाट जागा थिएँ, त्यस पछाडि के के भयो मलाई केही पत्तो छैन। यशोदा माताले यो भन्नुभयो, मेरो भुलले कृष्ण कालो भयो। एकनाथ महाराजजी अरू नै कारण दिनुहुन्छ भगवान कालो हुनुमा। मनुष्यको कलेजो कालो छ, कलेजो कस्तो छ? कालो छ, किनभने त्यसमा कालो काम छ। श्रीकृष्ण कीर्तन, ध्यान, धारणा, स्मरण, चिन्तन गर्ने कालीमालाई कृष्णले चुसिदिन्छन्। है, वैष्णवको हृदय उज्यालो पार्दा पार्दै कृष्ण के भए त? काला भए। ल हेर्नुहोस् है, कति दिव्य प्रसङ्ग। वैष्णवको हृदयलाई उज्यालो पार्दा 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 नै कृष्ण के हुनुभयो? कालो हुनुभयो। हेर्नुहोस्, अति दिव्य प्रसङ्ग। हजुरहरू कहाँ कहाँबाट मेरो लाइभ हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुहोला मेरो गार्गी चौलागाई युट्युब च्यानललाई, एक सेयर पनि गरिदिनु होला, कमेन्ट गर्नुहोला, एक लाइक गरिदिनु होला। विषयका बारेमा जो विचार गरिरहन्छ नि, विषयको बारेमा जो विचार गरिरहन्छ उसको अन्तर कालो हुन जान्छ। याद गर्नुहोला, जसले विषयको चिन्तन गरिराख्छ, सांसारिक विषय वासनाको चिन्तन गरिरहन्छ, त्यो मान्छे कालो हुन्छ भित्रबाट। हेर्नुहोस्, कृष्ण त्यसलाई उज्यालो पार्नमा लाग्नु भएको छ। गोपीहरूको भनाइ छ, हामी गाजल लाउँछौँ हैन, हामी गाजल लाउँछौँ, उता कृष्ण हाम्रो आँखाका सामु भइरहन्छ। हामी गाजल लाउँछौँ, उता कृष्ण आँखाका सामु भइरहन्छन्। त्यसैले सो गाजलले गर्दा कृष्ण काला भएका हुन्। आँखामा गाजल लगेको कारणले कृष्ण के भए त? काला भए। ल हेर्नुहोस्, गोपीले चाहिँ यसो भने। महाभारतको उद्योग पर्वमा एउटा राम्रो प्रसङ्ग छ। हेर्नुहोस्, महाभारत हजुरहरूले सुन्नुहोला। उद्योग पर्वमा एउटा सुन्दर प्रसङ्ग छ। वृष्टिका निम्ति आएका कृष्णसँग दुर्योधनले सोधे, तिम्रा आमा बाबु हुन् भने तिमी किन काला छौ? तिमी किन काला छौ? श्रीकृष्ण, म कौरवहरूको काल भएर आएको छु, त्यसैले म कालो छु। हेर्नुहोस् त, कौरवहरूको काल भएर आएको हुनाले म कालो छु, दुर्योधनलाई भन्नुभयो। दुर्योधनसँग यस किसिमबाट कुरा गर्ने कृष्णले राधालाई अरू नै किसिमबाट भनेका छन्। हेर्नुहोस् है, राधालाई चाहिँ अलि फरक ढङ्गले भनेका छन् कृष्णले। लीला निकुञ्जमा दुवै बसिरहनु भएको थियो। राधाले प्रेमपूर्वक सोधिन् त्यतिखेर, नाथ, हुन त तिमी सुन्दर छौ, राधाले सोधेकिन् कृष्णलाई, तर पनि श्याम किन भयो हँ नाथ? कृष्ण, यसो त म गोरै थिएँ, तर तिम्रो शोभालाई बढाउनका निम्ति म श्याम भएको राधा, कृष्णले भन्नुभयो। हेर्नुहोस् त, कति दिव्य प्रसङ्ग छ। तिम्रो शोभा बढ्यो भने मानिसले तिम्रो प्रशंसा गर्नेछन्, तिम्रो शोभा बढ्यो भने मानिसले तिम्रो प्रशंसा गर्नेछन्। यदि तिमी गोरो भएका भए यदि हामी दुवै गोरो भएको भए तिम्रो प्रशंसा कसले गर्थ्यो र? मै गोरो भएको भए तिम्रो प्रशंसा कसले गर्थ्यो र? हेर्नुहोस् त, भगवान्ले कस्तो प्रशंसा, कति दिव्य वास्तविक कुरा गर्नुभएको छ। इन्द्रादि देव श्रीकृष्णको पूजा गर्न आइपुगे। हेर्नुहोस् है, इन्द्रादि देवताहरू भगवान् कृष्णको पूजा गर्न आए। उनीहरूले भने, तिम्रो वास्तविक स्वरूपलाई हामीले थाहा पाउन सक्दैनौँ, चिन्न सक्दैनौँ। वास्तवमा भन्ने हो भने भगवानको वास्तविक स्वरूपलाई कसैले पनि जान्न सक्दैन, चिन्न सक्दैन। हेर्नुहोस्, हामीलाई क्षमा गर। कामधेनुले कृष्णको अभिषेक गरिन्। कामधेनु गाईले के गरिन् त? भगवान कृष्णको अभिषेक गरिन्। गोवर्धन लीला रहस्यमय छ है। हेर्नुहोस् है, गोवर्धन लीला अति रहस्यमय कथा छ। यस लीलापछि आउँछ रासलीला। गोवर्धन लीलापछिको लीला भनेको रासलीला हो। भागवतमा यो प्रसङ्ग छ। गोवर्धन लीलाले ज्ञान र भक्ति बढाउँछ। हेर्नुहोस् है, गोवर्धन लीला जसले प्रेमपूर्वक सुन्छ भनेदेखि ज्ञान पनि बढ्छ र भक्ति पनि बढ्छ। जब ईश्वरको व्यापक स्वरूपको अनुभव पाइन्छ अनि मात्रै ज्ञान र भक्ति बढ्छ। हेर्नुहोस् त, ईश्वरका व्यापक स्वरूपको अनुभव जब पाइन्छ अनि मात्रै ज्ञान र भक्ति बढ्दछ। गोवर्धन लीलामा पशु पक्षी सहित सबैलाई आनन्द बाँडियो, प्रसाद बाँडियो। प्रसाद भनेको आनन्द। गोवर्धन लीलामा पशुलाई पनि पक्षीलाई पनि सबैलाई प्रसाद बाँडियो। हेर्नुहोस् त, कसैलाई छुट्याइएन। ईश्वर जगतमा के छन्? व्याप्त छन् र सारा जगत ईश्वरमा समाहित छ। यो महत्त्वपूर्ण कुरो हेर्नुहोस् है, यो लाइन, ईश्वर जगतमा व्याप्त छन् र सारा जगतमा ईश्वर के छ त? समाहित छ। यो कुरा हामीले बुझ्नु पर्यो। शिवः केवलोहम भन्ने एउटा मन्त्र छ। यो त वेदान्तको चरम सीमा हो। तर सुरुमा त सबैमा ईश्वर छन् भन्ने भावना चाहिँ राख्नुपर्छ। हेर्नुहोस्, सुरुमा चाहिँ सबैमा ईश्वर छन् भन्ने भावना चाहिँ राख्नुपर्छ।
उपासनाका दुई भेद छन्। हेर्नुहोस् त, उपासनाका भेद कति छन्? दुई प्रकारका भेद छन्, एउटा व्यक्त र अर्को अव्यक्त। हेर्नुहोस्, आज सिद्धान्तका कुराहरू आइराखेका छन्। हजुरहरू सबैजना कहाँ कहाँबाट मेरो लाइभमा जोडिँदै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ, सब्सक्राइब गर्न नभुल्नुहोला है। मेरो यो गार्गी चौलागा युट्युब च्यानललाई सेयर पनि गर्दै जानुहोला, एक कमेन्ट लेख्नुहोला, लाइक पनि गर्दै जानुहोला। उपासना, भगवानको उपासना गर्ने दुईवटा तरिका, एउटा व्यक्त छ, अर्को अव्यक्त छ। प्रत्येकमा ईश्वरलाई देख्यो भने वासना जाग्दैन। हेर्नुहोस्, हामीले जति देख्छौँ, हर वस्तुमा, हर पदार्थमा, हर व्यक्तिमा, हर कुरामा हामीले ईश्वरलाई देख्यौँ भने वासना जाग्दैन। हेर्नुहोस्, त्यहाँ उपासना हुन्छ। सुन्दरीलाई मातृदृष्टिले हेर्दा कामना कसरी जाग्न सक्छ? कुनै पनि पुरुषले बाटोमा हिँड्दाखेरि कुनै पनि अति सुन्दरी नारीलाई देख्दाखेरि आमाको रूपले हेऱ्यो भने त्यहाँ वासना जाग्दैन, काम भावना आउँदैन। हेर्नुहोस्, यस्तै किसिमले सबैप्रति ईश्वर भाव धारणा गर भनेको छ। यो भागवत रहस्यले यही बुझाउन खोज्छ कि सबैप्रति ईश्वरको भावना राख। जड चेतन सबैमा कृष्णको अंश छ, सबैमा कृष्णको अंश छ। यो प्रत्येक पदार्थमा, जडमा पनि चेतनमा पनि सबैमा भगवान कृष्णको अंश छ भन्ने अनुभव गराउनका निम्ति नै यो गोवर्धन पर्वतको लीला हो। बुझ्नुभयो? सबै जड चेतन सबै पदार्थमा ईश्वरको अंश छ भन्ने बुझाउनको लागि नै यो रासलीला, यो गोवर्धन पर्वतको लीला रचिएको थियो। इन्द्रियहरू जब ज्ञान र भक्तितर्फ बढ्न थाल्दछन्, वासना बाधक भएर उभिन आउँछ। हेर्नुहोस् त, जब हाम्रा यी इन्द्रियहरू भक्ति मार्ग, ज्ञान मार्गमा लाग्न खोज्छन्, अनि के आइदिन्छ? वासना आउँछ। हेर्नुहोस्, वासना चाहिँ बाधक भएर उभिदिन्छ। हेर्नुहोस् त, भक्ति मार्गमा बाधा पारिदिन्छ वासनाले। दुध उम्लन थाल्यो भने त्यस पानीको छिटा पारिदिनाले शान्त हुन जान्छ। याद गर्नुभएको छ, दुध उम्लिराख्यो भने अलिकति पानीको छिटा पऱ्यो भने दुध कम हुँदै जान्छ। वासनाको वेगलाई हटाउनका निमित्त भगवान श्रीकृष्णको आश्रय लिनुपर्छ। भगवानको शरण पर्नाले काम वासनाको भार सहने शक्ति पाइन्छ। जब हामीले भगवानको शरण पर्छौँ, काम वासनाको जति भार हामीमा पर्छ त्यो सबै सहन सक्छौँ। भगवानले हातको सबभन्दा सानो औँलाले गोवर्धन पर्वत धारण गर्नुभयो। हेर्नुहोस् त, कान्छी औँला, हेर्नुहोस् त, गोवर्धन पर्वत धारण गरेका थिए। यो औँलो सत्व गुणको प्रतीक हो। कान्छी औँला चाहिँ सत्व गुणको प्रतीक हो भनिएको छ। हेर्नुहोस् है, इन्द्रियको वासना रूपी वर्ष हुन लागेको बेलामा सत्व गुणको शरण पर। जब इन्द्रियमा विभिन्न प्रकारका वासनाका वर्षा, आँखाले विभिन्न प्रकारका फिल्म हेर्ने, कानले फिल्मका गानाहरू सुन्ने, नाकले त्यस्तै, मुखले खान नहुने कुराहरू जब चाहन खोज्यो, मनले नराम्रा कुरा विचार गर्न खोज्यो, यी सबै वासनाका वर्षा। त्यतिखेर के गर्ने भन्दा हामीले सत्व गुणलाई आश्रय लिने, शान्त हुने, आत्मचिन्तन गर्ने, भगवान चिन्तन गर्ने। इन्द्रियको वासना वर्षा हुन थालेको बेला सत्वगुणको शरण पर, सद्ग्रन्थको सेवन गर। एउटा सद्ग्रन्थ यस्तै भागवत रहस्य, भगवत गीता, चण्डी, देवी गीता, शिवपुराण, अनेकौँ शास्त्रहरूको शरण जुन मनपर्छ त्यो अध्ययन गर, स्वाध्याय गर। सद्ग्रन्थ र सत्सन्तको सत्सङ्गले वासनासँग भिन्न सक्ने शक्ति दिन्छ। सद्ग्रन्थको स्वाध्याय र साधु सन्तको सङ्गतले वासनासँग भिन्न सक्ने शक्ति दिन्छ, प्रदान गर्छ। याद गर्नुभएको छ? हजुरहरूको मनमा अशान्त छ, चिन्ता छ, पीडा छ, काम छ, क्रोध छ, लोभ छ भने एकैछिन बसेर भागवतको स्वाध्याय गर्नुहोस् त, भागवतको एकछिन अध्ययन गर्नुहोस्, भागवत कथा सुन्नुहोस्, सन्तहरूको वाणी सुन्नुहोस् त, मन प्रफुल्ल हुन्छ, मन एकैछिनमा परिवर्तन हुँदै आउँछ। त्यसैले यो सबैभन्दा ठुलो उपाय यहाँ बताइएको छ। जीवले लट्ठीको आधार लिन्छ। हेर्नुहोस् है, जीवले के गर्छ? लट्ठीको आधार लिन्छ। तर प्रभुले आधारले नै जीवन, प्रभुको आधारले नै जीवन सफल हुन्छ। हामी लट्ठीको आधार लिन्छौँ वृद्ध भएपछि, तर हाम्रो आधार भनेको प्रभु नै हो।
भगवानमै अडेसो लाग्ने हो। हेर्नुहोस्, संसार गोवर्धन प्रभुको सहारामा छ। हेर्नुहोस् है, संसार के थियो त? गोवर्धन प्रभुको सहारामा छ। भगवानको आधार हुनुको कारणले आनन्दै आनन्द आउँछ। भगवान नै आधार हुनुभएको कारणले के हुन्छ? आनन्द नै आनन्द आउँछ। उनको सहारा नभएमा क्षण मात्रमा लाखौँ खरानी हुन्छ। भगवान यदि आधार हाम्रो बनेन भने एकै क्षणमा खरानी। हेर्नुहोस्, भगवान यदि हामी भगवानमा अडेसा लागेका छैन भने एकै क्षणमा सबै खरानी हुन्छ। हेर्नुहोस्, दुःखमा विपत्तिमा प्रभुको मात्र आश्रय ल्याऊ। हाम्रो दुःखमा विपत्तिमा के गर्ने? प्रभुको आश्रय लिने, सहारा ल्याऊ। गोप बालकहरूले गोवर्धननाथको नै भरोसा र ग्रहण गरेका थिए। शरण परेपछि प्रभुले दुःखबाट बचाएर रक्षा गर्छन्। भगवानको शरण पर्यो भने हामीलाई जस्तो सुकै दुःखबाट पनि बचाएर के गर्नुहुन्छ? रक्षा गर्नुहुन्छ। भगवान नै हाम्रो रक्षक हुनुहुन्छ। सबै ब्रजभक्त अन्य देवहरूको भर नपरेर श्रीकृष्णकै शरणमा परे। ल हेर्नुहोस्, सबै देवहरू के भयो त? भगवान कृष्णको शरण नपरेर के भयो त? कृष्ण अरू देवको शरण नपरेर कृष्णकै शरण परे। उनका सारा दुःख भगवानले बिहोर्नुभयो। ती सारा ब्रजवासीहरूको, गोप बालकहरूको दुःख भगवानले नै बिहोर्नुभयो। हामी नि आर्त भएर भगवानकै शरण पऱ्यौँ भने हाम्रो हर दुःखलाई रक्षा गर्ने जिम्मा भगवानको हुन्छ। भगवानले त्यो पुरा गरेरै छाड्नुहुन्छ। हेर्नुहोस्, गिरिराज धारणको लीलामा यही भाव छ। गीतामा पनि भगवानले भन्नुभएको छ, हे अर्जुन, जो अनन्य प्रेम साथ मेरो भक्ति गर्छ। भगवान कृष्णले गीतामा भन्नुभएको छ, हे अर्जुन, जसले अनन्य प्रेम भाव मेरो गर्छ ती सबै जीवलाई सांसारिक र भौतिक दुःखबाट मुक्त गर्ने अभिभारा मैले लिएको छु। हामीले भगवानलाई प्रेम गऱ्यौँ भने सबै जिम्मा चाहिँ भगवानको हुन्छ। हाम्रो रक्षा गर्ने जिम्मा भगवानको हुन्छ। उनको योगक्षेमको वहन म गर्दछु। ज्ञान र भक्ति बढेपछि रासलीलामा प्रवेश पाइन्छ। जब हामीमा ज्ञान बढ्छ, भक्ति बढ्यो भने रासलीलामा प्रवेश पाइन्छ। त्यस समयमा इन्द्रियहरूको वासनाको वर्षा गर्न आइहाल्नेछ। हेर्नुहोस् है, त्यस समयमा के हुन्छ, जब भक्ति गर्न थालिन्छ अनि इन्द्रियहरूमा वासना बस्न थाल्छ। हेर्नुहोस्, सुरु सुरुमा सबै प्रयत्नहरूको अन्त्यमा ईश्वरको कृपा माग्नै पर्छ। गोवर्धन लीलामा अद्भुत तत्त्व छ। हेर्नुहोस् है, गोवर्धन लीलामा अद्भुत तत्त्व छ। त्यसमा पूज्य र पूजक एक बन्दछ। हेर्नुहोस्, यो महत्त्वपूर्ण कुरा। गोवर्धन लीलामा पूज्य र पूजक एक बन्दछ, सेव्य र सेवक एक हुन्छन्। सेवक पनि एक, सेव्य र सेवक समान। शिवो भूत्वा शिवम यजेत भनेको छ। शिव बनेर शिवको पूजा गर, होइन? भगवानको पूजा कसरी गर्ने? शिव बनेर शिवको पूजा गर। ईश्वर जस्तो हुनुको अर्थ हो ईश्वरसँग एक हुनु हो। ईश्वर जस्तो बन्न खोजेपछि हामी ईश्वरसँग एक भइयो। हेर्नुहोस्, आफ्नो इच्छालाई उनको इच्छामा मिलाइदिनु। हाम्रो जे इच्छा छ त्यो इच्छा लगेर भगवानको इच्छामा मिलाइदिनु। हामीले के के इच्छा राखेका होला ल सोच्नुहोस् त। हाम्रो इच्छा के छ? धन कमाउने टन्न, विदेश जाने, पैसा कमाउने, परिवार पाल्ने, कुलकुटुम्ब पाल्ने, ए फलानुभन्दा म यस्तो उस्तो यस्तो। वास्तवमा केही पनि होइन। हेर्नुहोस्, यो सबै के हो? निस्सार यो संसार। जीवले आफ्नो इच्छालाई भगवानको इच्छामा मिलाइदिएपछि नै भक्ति मार्गमा अगाडि बढ्दछ। हेर्नुहोस्, जीवको आफ्नो इच्छालाई भगवानको इच्छामा मिलाइदिइसकेपछि मात्रै बल्ल अनि भक्ति मार्गमा अगाडि बढ्दछ जीव। सतत ब्रह्म सम्बन्ध बनाइराख्यो भने तिमी ब्रह्मरूप हुन सक्नेछौ। सधैँ ब्रह्म सम्बन्ध बनाइराख्यो भने ब्रह्मरूप हुन सक्नेछौ। गोवर्धन लीलामा पूजा गर्ने पनि कृष्ण हुन्। हेर्नुहोस् है, गोवर्धन लीलामा पूजा गर्ने पनि कृष्ण हुन् र जसको पूजा भइरहेछ त्यो गोवर्धनमा पनि उनी नै छन्, त्यो गोवर्धनमा पनि कृष्णै छन्। गोवर्धन लीलामा सेवक र सेव्य भक्त भगवानको तद्रुपता देखाइएको छ। यो सिद्धान्त हो, अलि बुझ्न कठिन होला। कृष्ण गोवर्धनको अर्थात् स्वयंको पूजा गरिरहेछन्। जीव र ईश्वर यहाँ एक भएका छन्।
हेर्नुहोस् है, जीव र ईश्वर के भएका छन् त? एक भएका छन्। यही नै स अहम सोहम भाव हो। यही नै के हो त? स अहम सोहम भाव हो। हामी पनि गिरिराजधारीलाई वन्दना गरेर स्तुति गरौँ। हेर्नुहोस्, भक्त विलासी चरितनुसारी दुग्धारी चौरेण यसो विसारी कुमारतानन्दित घोष नारी मम प्रभु श्री गिरिराजधारी। भक्त इच्छानुसारी बाललीलामा दुध आदि चोरेर यस फैलाउने। हेर्नुहोस् त, बाललीलामा दुध चोर्ने, नौनी चोर्ने, दही माखन खाने, ब्रज वनिता रञ्जक यस्तो गिरिराजधारी कृष्ण के हुन् त? मेरा हुन्, मेरा प्रभु हुन्। यो भाव राख्नु पर्यो, मेरो प्रभु हो, मेरो भगवान हुनुहुन्छ। वृन्दावने गोधन वृन्दचारी मम प्रभु श्री गिरिराजधारी। गोवर्धन लीलाबाट गोपीहरूलाई विश्वास भयो कि कृष्ण ईश्वर हुन्। ल हेर्नुहोस् है, गोवर्धन लीलाबाट गोपीहरूलाई पक्का भयो कि कृष्ण के हुन् त? ईश्वर हुन्। अनि उनीसँग एकाकार हुने भावना जाग्यो र रासलीला भयो। अब भगवानसँग एकाकार हुने इच्छा लाग्यो, अनि के भयो त? रासलीला भयो। भक्ति रसमा इन्द्रियलाई चुर्लुम्म डुबायो भने रासलीलामा प्रवेश पाइन्छ। हेर्नुहोस् है, भक्ति रसमा इन्द्रियहरूलाई चुर्लुम्म डुबाइयो भने के हुन्छ? अनि मात्रै रासलीलामा हामी प्रवेश गर्न पाउँछौँ। रासलीला भनेको त जीव ब्रह्मको ऐक्य बोध। हेर्नुहोस्, कृष्णको देवाधि देवत्व सिद्ध गर्नका निम्ति ब्रह्मा, इन्द्र, वरुण आदिलाई होच्याउने काम हो। ब्रह्मालाई म सृष्टिकर्ता हुँ भन्ने अभिमान थियो। ब्रह्मालाई म सृष्टिकर्ता हुँ भन्ने अभिमान थियो, घमण्ड थियो। भगवानले अनेक रूप धारणा गरेर आफ्नो स्वरूपद्वारा स्वयं क्रीडा गरेर, क्रीडा लीला गरेर ब्रह्माको अभिमानलाई चूर गरिदिए। इन्द्रलाई स्वर्गको राजाको अभिमान गोवर्धन लीलाबाट दूर गरिदिए। इन्द्रलाई पनि के थियो त? म स्वर्गको राजा हुँ, म त यस्तो स्वर्गको राजा हुँ भन्ने अभिमान थियो, त्यो पनि चूर्ण गराइदिनु हो। इन्द्रले स्वीकार गरे। उनलाई स्वर्गको सिंहासनमा कृष्णले नै बसाएका रहेछ। देवराज इन्द्रलाई स्वर्गको सिंहासनमा कृष्णले नै बसाएका रहेछन्। कृष्ण अवतार होइन, अवतारी पूर्ण पुरुषोत्तम हुनुहुँदो रहेछ। 28औं अध्यायमा वरुण देवको हारको कथापछि रास पञ्चाध्यायी कथा आउँछ। हेर्नुहोस् है, रास चाहिँ 5 अध्याय छ, त्यसैले पञ्चाध्यायी पनि भनिन्छ। रासलीला भन्दा अघिबाट आएको यस कथाको महिमा विशिष्ट छ। यी ब्रजवासी गौसेवा, एकादशी व्रत, कृष्ण कीर्तन गर्थे। ब्रजवासीहरू के गर्थे? गाईको सेवा गर्थे, एकादशीको व्रत गर्थे अनि कृष्णको कीर्तन गर्थे। त्यस बेला श्रीकृष्ण मथुराबाट गोकुल आउनुभयो। भगवान कृष्ण ब्रजवासी त सोझा थिए, धेरै पढे लेखेका पनि थिएनन् ब्रजवासी। हेर्नुहोस् है, सोझा। तिनीहरूलाई योग विद्या पनि थिएन, थाहा थिएन। ब्रजवासीहरूलाई योग के हो त्यो विद्या पनि पत्तो थिएन। तैपनि सोझोपनले गर्दा उनले भगवानलाई भेटे। सोझोपनले गर्दा ब्रजवासीले भगवानलाई भेटे। ब्रजवासी एकादशी व्रत विधिपूर्वक गर्थे, अर्थात् उनीहरूले कृष्णको साँचो सेवा गरेर आनन्द दिए। ब्रजवासीले के गरे त? भगवान कृष्णको साँचो सेवा गरे, आनन्द दिए। शास्त्रमा एकादशी व्रत विधि गर्नु भनिएको छ। हेर्नुहोस् है, एकादशी व्रतको ठुलो महिमा छ। त्यो दिन सारा दिन प्रभु सेवामै बिताऊ। एकादशीको दिनमा सारा रात जागराम गरेर कृष्ण कीर्तनमा गरिरहो। कमसेकम रातिको 12 बजेसम्म त कृष्ण कीर्तन अवश्य गर्नु। रातिको 12 बजेसम्म भए पनि कृष्ण कीर्तन चाहिँ अवश्य गर्नु। परमात्माका चरणमा हुनु नै त एकादशी हो। भगवानका चरण हुनु नै त एकादशी हो। परमात्माको चरणमा शरीरले होइन मनले बस्नु छ। भगवानको चरणमा हामी मनले बस्नु छ। एकादशीको दिन मन श्रीकृष्ण सिवाय अन्य कुनै पनि विषयमा जानु हुँदैन। एकादशीको दिनमा एक क्षण पनि भगवानको चरणमा हाम्रो मन छुट्नुहुन्न। ब्रजवासी एकादशीको दिन रात्रिमा जागराम गर्थे, सुत्दैनथे। नन्द मध्यरात्रिका समयमा यमुनामा स्नान गर्न गए। मध्यरात्रिमा हेर्नुहोस् त, नन्द बाबा यमुनामा स्नान गर्न गए।
रातिको 11 बजेको छ। हेर्नुहोस् है, यमुनामा स्नान गर्न जाँदा 3:30 बजेसम्मको समय भोजन स्नान आदिको निम्ति निषिद्ध गरेको छ। 3:30। आजकल त मानिस खाना बनाएर फिल्म हेर्न जान्छन् राति, र रातको 12 बजे खाना बस्छन्। हेर्नुहोस् त समय कस्तो आयो। यो त पुनर्जन्ममा राक्षस योनिमा जाने तयारी गरेको भन्न मिल्छ। रातिको 11 बजे राक्षसहरू घुम्छन्। रातिको 11 बजे राक्षसहरू घुम्ने समय हो। राक्षसहरू तीर्थमा प्रवेश गर्छन् 11 बजे। त्यसकारण स्नानादि गर्न रातिको 11 बजे निषेध छ है, निषेध छ। नन्दले विचार गरे मध्यरात्रि पुरा भइहाल्यो, प्रातःकाल भयो। त्यसकारण उनले स्नान गर्नका निम्ति जलमा गोता लगाए, जलमा डुबे नन्द बाबा। आसुरी समयमा स्नान गरिरहेको देखेर वरुणदेवले सेवकले नन्दलाई समातेर वरुण पुर्याए। आसुरी समय हो भनेर नन्द बाबालाई समाएर वरुणका दूतहरूले वरुण लोक पुर्याए। त्यहाँबाट उनलाई कृष्णले छुटाएर ल्याए। फेरि वरुण लोकबाट नन्द बाबालाई छुटाएर ल्याए। अब यस कथाको रहस्य पनि हेरौँ है। यो कथा महत्त्वपूर्ण प्रसङ्ग मैले अहिले बताइराखेको छु। हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, मेरो गार्गी चौलगा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अति पावन प्रसङ्ग छ यो आजको। एक लाइक गर्नुहोला, सेयर गरिदिनु होला, कमेन्ट बक्समा हरे कृष्ण राधेश्याम भगवानको नाम लेख्दै पनि जानुहोला। कृष्णले छुटाउनु भयो। रासलीला भन्दा पहिला आएको छ यो कथा, हैन? रासलीलाको प्रसङ्गभन्दा यो कथा अगाडि आएको छ। यो वरुणदेवको पराजयको कथा, वरुणदेवलाई हराउनु भएको कथा। वरुणदेव जिब्राका स्वामी, हैन? हाम्रो जिब्रो चाहिँ वरुणदेव, जिब्रामा वरुणदेवको वास छ र उनका सेवक दूत षड्रस, हैन? जिब्रामा नियन्त्रण हुन नभएसम्म रासलीलामा प्रवेश पाइँदैन। मिठो खान खोज्यो, विषयलाई रास रस प्राप्त हुँदैन। जो विषय छ उसलाई रासको रस प्राप्त हुँदैन। नन्द हो जीव, हेर्नुहोस् है, यो नन्द के हो त? जीव हो। जीव जब चित्त नदीमा स्नान गर्न गोला लगाउँछ तब वरुणका सेवक षड्रस उसलाई दुःख दिन उपस्थित भइहाल्छ। यो रहस्य हो यो कथाको। जबसम्म जीव लौकिक रसको अधीन छ, यो लौकिक रसमा नै अधीन छ जीव जब, तबसम्म त्यसले अलौकिक रस पाउन सक्दैन। लौकिक रसमा डुबेको जीवले अलौकिक रस प्राप्त गर्न सक्दैन। त्यस्तो जीवले भक्ति रस, प्रेम रस पाउन सक्दैन। आनन्द कुनै वस्तुमा छैन, मनको एकाग्रतामा छ। आनन्द हामी जहाँ भौतार्यौँ, जे गरौँ, जसो गरौँ, केही गर्दा छैन, मनको एकाग्रतामा आनन्द छ। आनन्द ईश्वरसँग तदाकार हुनुमा छ। षड्रसमाथि विजय पाउनका निम्ति भक्ति रसको साधना गर। षड्रसमाथि विजय प्राप्त गर्नको लागि भक्ति रसको साधना गर। भक्ति गर्नु सजिलो छैन। जसले भक्ति गर्नु छ उसले मन र जिब्रालाई वश गर्नु छ। है, जसले भक्ति गर्नु छ उसले मनलाई र जिब्रोलाई वश राख्नु छ। जिब्राको दासले भक्ति कसरी गर्न सक्छ? मलाई यो मिठो चाहियो हुन्थ्यो, म यो खान पाए हुन्थ्यो, मलाई यो मिठाई चाहियो, गुलियो चाहियो, कोही मांसाहार गर्ला होइन, कोही मदिरापान गर्ला, जिब्रोले हर खोजिरहेको हुन्छ। यसको जिब्रोको वश हुनेले भक्ति गर्न सक्दैन। महाप्रभुले सुबोधिनीमा भन्नुभएको छ, भगवानको सेवा प्रेमले प्रेम गर, शरीरको भोगप्रति विराग हो, शरीरका भोगप्रति विराग हो। जिब्रालाई र उनलाई सम्झाउनु छ, जस्तो जिब्रोलाई सम्झाउनु छ। मानिसको धेरै नै समय जिब्रोको लालन पालनमा नै बित्या छ। हो के नि, मान्छेको समय नै केमा बित्यो त भन्दा यो जिब्रोलाई के खुवाउने, मिठो खुवाउने कि आज के खाने, के खुवाउने, कहाँ जाने, कहाँ डुल्ने। काल नजिक आइरहेछ त्यसको पनि त विचार गर। आफ्नो काल नजिक आएको चाहिँ होस छ त छैन। अब चिरहरण र रासलीला आइरहेछ। गोपीहरूका दुई भेद छन्, नित्य सिद्धा र साधना सिद्धा, दुईटा गोपी। साधना सिद्धा गोपीका पनि कैयौँ भेद छन्, श्रुतिरूपा, ऋषिरूपा, सङ्कीर्ण रूपा, अन्य रूपा, अनन्य रूपा आदि। हेर्नुहोस् कस्ता गोपी छन्। श्रुतिहरूले ईश्वरको वर्णन गर्दा गर्दै थाके, वेदहरू ईश्वरको वर्णन गर्दा गर्दै थाके, तैपनि उनको अनुभव पाइएन। हेर्नुहोस् त, ईश्वर केवल वाणीको विषय होइन। जो वेदाभिमानी देव ब्रह्म सम्बन्ध सिद्ध गरेर ब्रह्म साक्षात्कारका निम्ति गोकुलमा प्रकट भए। यस्ता गोपी तिनै हुन् श्रुतिरूपा गोपी। त वेदको अध्ययन गरेर तपस्वी भए पनि ऋषिहरू काम भइ नै रह्यो, तर ईश्वरको अनुभव भने पाइएन। दर्शन र अनुभवमा अन्तर छ। हेर्नुहोस् है, कति महत्त्वपूर्ण प्रसङ्ग आइराखेको छ। हामीले दर्शन गर्नु र अनुभव गर्नुमा अन्तर छ। दर्शनमा दृश्य र द्रष्टाको भेद छ, अनुभवमा ती दुवै एकै हुन्छ है। दर्शनमा चाहिँ दृश्य छुट्टै हुन्छ, द्रष्टा छुट्टै हो, तर अनुभवमा चाहिँ द्रष्टा र दृश्य एक हुन्छ। उसमा पूर्णतः अद्वैत छ। यसकारण बुद्धिगत कामको नाश गरेर ब्रह्म सम्बन्ध सिद्ध गरी ब्रह्मात्मक मुक्तिको अनुभव गर्नका निम्ति नै जो ऋषि भएर आएका थिए ती भए ऋषि रूपा गोपी। हेर्नुहोस् है, सङ्कीर्ण मण्डलमा प्रभुको मनोहर रूपलाई देखेर मनमा काम भाव जागृत हुनाले जुन स्वास्नी मानिसले गोपीको रूप लिएर आए ती काम रूपा गोपी। हेर्नुहोस् है, कस्ता कस्ता गोपी रहेछन्। उदाहरण सुपर्णखा। सुपर्णखा पनि विवाहपछि संसार सुखको उपभोग गर्दै अरुचि हुने र प्रभुप्रति प्रेम भाव भएपछि जो पुरुष र स्त्रीले गोपी रूप लिएर आए हैन, वैराग भएपछि उनलाई अन्य पूर्वा भनिन्छ। यस्ता गोपी भए। तुलसीदासको वैराग्य कथा बडा प्रसिद्ध छ। हेर्नुहोस् है, वस्तुगत आसक्तिलाई प्रभुगत आसक्तिको रूपमा दियो भने वस्तुको आसक्ति घट्छ। हामीलाई कुनै पनि वस्तुमा आसक्ति छ भने त्यो आसक्तिलाई त्यागेर प्रभुप्रति आसक्ति लगायौँ भने हाम्रो के हुन्छ? आसक्ति छुट्छ। अनेक वस्तुप्रति आसक्ति हुनु व्यवहारिक दृष्टिबाट अशक्य छ। तुलसीदास केवल पत्नीतर्फ नै आसक्त थिए। तुलसीदास संसारका अन्य सबै नारीहरू उनका निम्ति माता समान थिए। पत्नी रत्नावलीको एउटै चेतावनीले उनको आसक्तिलाई प्रभु भक्तिमा बदलिदियो। हेर्नुहोस् है, कामासक्ति ईश्वराशक्तिमा बदलियो। कामाशक्ति धेरैलाई त धेरै सधैँ थप्पड मारे पनि सुध्रिँदैनन्। हेर्नुहोस्, कतिलाई त थप्पडै मारे पनि सुध्रिँदैनन्। हेर्नुहोस्, सुध्रिन सक्छ सक्दैन, बानी परेको छ। अनन्य पूर्वा भनेको जन्मसिद्ध पूर्ण वैरागी जस्तै सुखदेव, मीरा, यी अनन्य पूर्वा गोपी। एकपटक ब्रजकुमारीहरू यमुना किनारमा नग्न अवस्थामा स्नान गरिरहेका थिए। हेर्नुहोस् है, त्यसै बेला उनका वस्त्र उठाएर कृष्ण कदमको रुखमाथि चढेर कुमारीहरूलाई भन्न थाल्नुभयो, जसलाई लुगा लिनु छ यहाँ आएर लिएर जान सक्छ। भगवान कृष्णले भन्नुभयो, नग्न अवस्थामा स्नान गरेर तिमीहरूले जलदेवको अपराध गर्यौ, जलदेवको अपमान गर्यौ, त्यसकारण दुवै हात जोडेर वन्दना गरेर वस्त्र लैजाऊ त। अब दुवै हात जोडेर मलाई वन्दना गरेर वस्त्र लैजाऊ त। ती कुमारीहरूले त्यसै गरे अनि उनका वस्त्र कृष्णले फर्काइदिनु भयो। हेर्नुहोस् है, कुमारीहरूले के गरे? त्यसै गरे, त्यो वस्त्र फर्काइदिनु भयो। यस चिरहरण लीलामा एउटा ठुलो रहस्य छ। कुमारीहरूका मनमा यस्तो भावना थियो, हामी नारी हौँ। हेर्नुहोस् है, यस्तो भाव अहङ्कारको द्योतक हो। म नारी हुँ, यो भावना रहेसम्म हामी अहङ्कारमै छौँ। उनको त्यो अहमभाव हटाउनका निम्ति कृष्णले यो व्यवहार गर्नुभयो। यस लीलामा अहङ्कारको पर्दा हटाएर प्रभु सर्वस्व अर्पण गर्नु नै एकमात्र उद्देश्य थियो। सबैभन्दा ठुलो शत्रु भनेको अहङ्कार पनि हो। हेर्नुहोस्, अहङ्कार नाश गर्न धेरै गाह्रो छ। भगवान भन्नुहुन्छ, तिमीहरू मेरो आफ्नो भन्ने कुरालाई बिर्सिएर मेरो नजिक आओ। संसार शून्य, सांसारिक संसार शून्य भएर निरावृत्त भएर म छेउ आओ। द्वैतको आवरण हटायो भने भगवान पाइनुहुनेछ। शरीरलाई वस्त्रले लुकाउँछ, आत्मालाई वासनाले। हेर्नुहोस् है, शरीरलाई वस्त्रले ढाक्छ भने आत्मालाई चाहिँ वासनाले। भगवान तिम्रो नजिक नै छन् तर तिमीले देख्न सक्दैनौ। छ त हामीले देख्न सके, भगवान हाम्रै नजिक हुनुहुन्छ तर हामीले भगवानलाई देख्न सक्दैनौँ। वासनाको पर्दा च्यातियो भने भगवान देखा पर्नुहुन्छ। हामीभित्रको वासनाको पर्दालाई उघार्नु छ। हेर्नुहोस्, आत्मा र परमात्मा बीच वासनाको पर्दा छ। र आत्मा र परमात्माको बीच के छ त? एउटा वासनाको पर्दा छ, ठुलो वासना। हेर्नुहोस्, त्यसकारण भगवानको अनुभव गर्न पाइँदैन। यो वासनाको पर्दाले छोपिराखेको छ। आत्माभित्र छ, त्यसको मासतिर छ अज्ञान र वासनाको पर्दा। भित्र तहमा आत्मा छ, त्यहाँमाथि वासना छ। के त? अज्ञान र वासनाको पर्दा।
अज्ञान र वासनाको त्यस आवरणलाई चिरेर भगवानसँग भेट गर्न जानु छ। याद गर्नुहोस् है, सिद्ध सद्गुरुको या परमात्माको कृपाले बुद्धिगत वासनाको नाश हुन्छ। साधु सन्त र भगवानको कृपा नभइकन त्यो वासना नाश हुँदैन। हेर्नुहोस् है, बुद्धिमा बसेको काम कृष्ण मिलनमा बाधक छ। अज्ञान वासना वृत्तिको आवरण नष्ट हुनु नै चिरहरण लीला हो र आवरण नाशपछि जीवका आत्माको प्रभुसँग मिलन हुनु रासलीला हो। त्यसै कारणले रासलीला चिरहरणपछि आउँछ। हेर्नुहोस् है, रासलीला के पछि आउँछ? चिरहरणपछि आउँछ। काम वासनाको नष्ट भएपछि जीव ईश्वरसँग अद्वैत हुन जान्छ। काम वासनाको नष्ट भएपछि जीव ईश्वरसँग अद्वैत हुन जान्छ। भगवान कहिल्यै पनि लौकिक वस्त्रको चोरी गर्नुहुन्न। यस्ता सामान्य वस्त्रको भगवानले चोरी गर्नुहुन्न, कहिले चोरी गर्दैनन्। उनी त बुद्धिगत र अज्ञान काम वासनाको चोरी गर्छन्। बुद्धिगत अज्ञान वासना काम वासनाको चोरी गर्छन्। कृष्णले के गोपीहरूलाई नग्न अवस्थामा हेर्न खोजेका थिए त? ल याद गर्नुहोस् त कि भगवान कृष्णले ती सामान्य गोपीको नग्न अवस्था हेर्न खोज्नु भएको त होइन नि। विचार गर, कृष्ण त सर्वव्यापी हुनुहुन्छ, व्यापक हुनुहुन्छ, जलमा पनि हुनुहुन्छ। उनको गोपीहरूसँगको मिलन भएकै थियो। भगवान कृष्णको गोपीहरूसँग अज्ञान र वासनाबाट ढाकिएकाले कृष्णले को अनुभव गर्न पाउँदैनथे गोपीले। त्यस बुद्धिगत अज्ञान र वासनारूपी वस्त्रलाई भगवानले उठाएर लगे। अज्ञान र वासनारूपी वस्त्रलाई कृष्णले के गरे त? उठाएर लगे। हेर्नुहोस्, यस्तो प्रभुले त्यस बेला गर्दछन् कि जबकि जीव उनको हुन जान्छ। भगवान भन्दछन्, न मया बेचित धियाम कामः कामाय कल्पते भर्जिता कठिना धाना प्रायी बीजाय निश्यते। जसले आफ्नो बुद्धि ममा थापित गरेको छ त्यसको भोग सङ्कल्प सांसारिक विषय भोगका निम्ति हुँदैन। भगवानमा समर्पित भएको जे कुरा पनि के भयो त? त्यो सांसारिक विषय हुँदैन। त्यो सङ्कल्प मोक्षदायी हुन्छ। जसले भुटेको धानको बीज तत्त्व नष्ट हुन्छ र कहिले अङ्कुरित हुन पाउँदैन। भुटेको धान रोप्यो भने उम्रिँदैन। हेर्नुहोस्, त्यो अङ्कुरित नष्ट, बीज नष्ट भइसकेको हुन्छ, नष्ट हुन्छ, कहिले अङ्कुरित हुन पाउँदैन। यसै प्रकारले जसको बुद्धिबाट काम वासनाको अङ्कुर नष्ट हुन्छ त्यो फेरि अङ्कुरित हुँदैन। ल हेर्नुहोस्, कति पावन कुरा छ। प्रभुले गोपीहरूलाई भन्नुभयो, हे ब्रजकुमारी हो, मलाई थाहा छ तिमीहरू काम वासना नष्ट हुनाले हृदय शुद्ध भएका छौ, तैपनि तिमीहरूले मेरो ध्यान अझै पनि गरिरहनुपर्छ है, अझै पनि मेरो ध्यान गरिरहनुपर्छ। यसो गर्नाले तिमीहरूका मनमा रहेको सूक्ष्म मल नष्ट हुनेछ र मसँग भेट हुनेछ। भगवान कृष्णले यही भन्नुभएको थियो। शरद ऋतुका रात्रिमा मसँग तिमीहरू रमण गर्न पाउनेछौ। शरद ऋतुको हैन, शरद ऋतुको रात्रि निर्मल हुन्छ। हेर्नुहोस् है, त्यो रात्रि के हुन्छ? निर्मल हुन्छ। तिमी पनि सबै किसिमबाट शुद्ध निर्मल उज्जवल हुन सक्यौ भने ईश्वरसँग क्रीडा गर्न पाउनेछौ। हामी शुद्ध निर्मल उज्जवल भए कृष्णसँग क्रीडा गर्न पाउँछौँ। जब जीव ईश्वरसँग मिल्न सक्ला अनि मात्रै रासलीला हुन्छ। हेर्नुहोस्, जब जीव ईश्वरसँग मिल्न सक्छ अनि मात्र रासलीला हुन्छ। जीव ईश्वरको मिलनमा पहिला पुतनाको नाश गर्नु पर्यो। हेर्नुहोस् है, जीव ईश्वरको मिलनमा सबैभन्दा पहिला के को नाश गर्नु पर्यो त? पुतनाको। हेर्नुहोस्, पुतना होइन, भगवान कृष्णले कसलाई उद्धार गर्नुभयो? पुतनाको। अविद्या नष्ट भएपछि जीवनको गाडी बाटामा आउन थाल्नेछ होइन। जब अविद्या नाश भएपछि जीवनको गाडी बाटामा आउन थाल्नेछ र शकटासुरको नाश हुनेछ। जीवन ठिक बाटामा हिँड्न थालेपछि तृणावर्त नष्ट भयो। ल हेर्नुहोस् है, जब जीवन ठिक बाटोमा हिँड्न थाल्यो अनि के भयो? तृणावर्त रजोगुण नष्ट भयो र सत्वगुण बन्न थाल्यो। रजोगुणको समाप्ति भएपछि कृष्णले नौनी रूपी मनको चोरी गरेर जीवन सात्विक बनाइदिए। जीवन सात्विक भएपछि आसक्तिको घैँटो फुट्छ। हेर्नुहोस् त कति तात्विक कुराहरू छ है। हजुर कहाँ कहाँबाट जोडिनुभयो? मेरो गार्गी चौलागा युट्युब च्यानललाई सब्सक्राइब गर्दै जानुहोला, सेयर गर्नुहोला यो लाइभलाई, र एक कमेन्ट पनि लेख्नुहोला, लाइक पनि गर्दै जानुहोला। यो तात्विक कुरा भागवत रहस्यले बताउँदैछु म। जीवन सात्विक भएपछि आसक्तिको घैँटो फुट्छ। ल हेर्नुहोस् है, यो बुझ्नु पर्यो नि। दहीको घैँटो संसार रूपी आसक्तिको घैँटो कृष्णले फोडिदिए। दहीको घैँटो फोर्नुको तात्पर्य संसार रूपी आसक्तिको घैँटो फोरिदिए। दहीको किन फोर्नु पर्यो त पदार्थ? फोरिदिनु भएको के त आसक्तिको घैँटो फोरिदिए। संसार आसक्तिको नष्ट भयो त प्रभु जीवको पासमा बाँधिनु भयो, हैन, पासमा बाँधिनु भयो। यही हो दामोदर लीला। प्रभु बाँधिएपछि दम्भ र पाप ताप अघासुरको वध भयो। भगवान बाँधिएपछि सांसारिक तापको नष्ट भयो भने दावाग्नि नष्ट भयो, शान्त भयो। ल हेर्नुहोस् है, यसकारण इन्द्रियहरू शुद्ध भए अन्तःकरण वासनाको क्षय भयो। यही हो नाग दमन लीला र प्रलम्बासुर वधको कथा, हैन। उदाहरण अगाडि अगाडिको कथा बताइराखेको छु। जीव ईश्वरसँग भेट्न सक्ने योग्य भयो अनि मात्र कृष्णको मधुर मुरलीको मधुर स्वर सुन्न सकियो। भगवान कृष्णको त्यसै मधुर स्वर कहाँ सुन्न सकिन्छ र? बाँसुरीको धुन, वेणु गीत गाइयो, अर्थात् नाद ब्रह्मको उपासना भयो। यसपछि फेरि आयो के त गोवर्धन लीला। गो इन्द्रियहरूको संवर्धन भयो, पुष्टि भयो। गो भनेको इन्द्रिय, पुष्टि भयो र भक्तिरस उत्पन्न भयो। सबै इन्द्रियहरूमा भगवानको भक्तिरसले छोप्यो, इन्द्रियहरू डुबे। इन्द्रियहरूको पुष्टि भएपछि षड्रस वरुणदेवको हार भयो। ल हेर्नुहोस्, भक्तिरसमा डुबाएपछि षड्रसको हार भएपछि जीव के भयो त शुद्ध हुन गयो। अनि चिरहरण लीला आयो, अज्ञान र वासनाको आवरणलाई भगवानले उघारिदिए। चिरहरण लीला बाह्यवारण उपाधि नष्ट भयो अनि रासलीला भयो। जीव र ब्रह्मको तादात्म्य भयो। अति पावन प्रसङ्ग हेर्नुहोस्, कति दिव्य प्रसङ्ग आइरहेछ आज, अति पावन छ। यस्ता प्रकारले वस्त्रले देहलाई ढाक्छ, हैन, यी वस्त्रले हाम्रो शरीरलाई छोप्या छ। सोही प्रकार वासना र अज्ञानले आत्मालाई ढाकिदिएको छ। वासना अनि अज्ञान दुईटा कुराले हाम्रो आत्मालाई ढाकिदिएको छ, परमात्मालाई टाढा पारिदिन्छ। जबसम्म अज्ञान र वासनाको आवरण हट्दैन तबसम्म शिवसँग भगवानसँग मिलन हुँदैन। ल हेर्नुहोस् प्रभु, कति राम्रो छ कुरा। वस्त्रहरण लीला बुद्धिगत वासना, बुद्धिगत अज्ञानलाई उडाएर लाने लीला हो। वासना र अज्ञान रूपी वस्त्र प्रभुले मिलनमा बाधक छ। इन्द्रियको कामलाई हटाउन सजिलो छ, तर बुद्धिगत कामलाई निकालेर बाहिर पठाउन बडा गाह्रो छ। हाम्रो बुद्धिमा बसेको काम वासनालाई पठाउन धेरै गाह्रो छ। प्राण र प्रकृति एकै साथ जान्छन्। यस प्रकृतिमा विजय पाउन बहुतै कठिन छ। योगीहरूको शारीरिक काम त भाग्दछ, तर बौद्धिक काम भने कतिपटक जस्ताको तस्तै रहन्छ। ल हेर्नुहोस् है, शारीरिक काम चाहिँ छुटेको हुन्छ योगीको, तर मनमा बसेको काम हट्न चाहिँ धेरै गाह्रो छ। वृद्धावस्थामा इन्द्रिय शिथिल भएपछि शारीरिक काम त जान्छ, तर बौद्धिक चाहिँ रहिरहन्छ, बुद्धिमा बसेको काम। ऋषिले पनि कामसँग हार मानेका थिए। त्यसकारण उनले काम भावनालाई कृष्णार्पण गरेर निष्काम हुने विचार गरे र गोपी बनी गोकुलमा पुगे। ल हेर्नुहोस् है, पावन कथा। अब आइरहेछ रासलीला प्रसङ्ग। यत्रो लीलाको प्रसङ्गको सार अहिले सकमा आयो, भर्खर आइपुग्यो। महाप्रभुले दशम स्कन्धलाई गोवर्धननाथको हृदय भनेका छन्। रासलीलालाई प्राण, भगवानको प्राण हो। हृदयमा पञ्च प्राण हुन्छ। रास पञ्चाध्याय श्रीमद् भागवतको पञ्च प्राण हो, हैन। रास पञ्चाध्याय, यसलाई फल प्रकरण पनि भनिन्छ। श्रीधर भन्दछन् पञ्चाध्याय निवृत्ति धर्मको परम फल हो। सुखदेव विचार गर्न थाले, समाजमा रासलीला श्रवण गर्ने अधिकारी कति होलान् त? हेर्नुहोस् त, रासलीला सुन्ने लगभग अधिकारी पनि कमै हुन्छन्। हेर्नुहोस् है रासलीलाको महत्त्व। जो अधिकारी छैनन् तिनले यस लीलामा काम नै देख्नेछन्। भगवान भएर ती आइमाईसँग किन नाच्या होला, यही सोच आउँछ। हेर्नुहोस्, दिमाग त्यही हो। श्री राधा सुखदेवकी गुरु हुन्। सुखदेवलाई ब्रह्म सम्बन्ध गराएकी थिइन् राधाले। श्री राधाको कृपा बिना रासलीलाको गूढ तत्त्व रहस्य सम्झन सजिलो छैन। सुखदेव आफ्नो पूर्व जन्ममा के थिए त? सुगा थिए। सुखदेव र लीला निकुञ्जमा राधाको नाम रट्दै उठ्दै फिर्ने गर्थे। लीला निकुञ्जमा उनको राधा नामको अखण्ड कीर्तन सुनेर दयामती राधा त्यहाँ आइन्। ल हेर्नुहोस् है, सुगाले राधा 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 नाम रट्थ्यो। उनको राधा नामको अखण्ड कीर्तन सुनेर दयामूर्ति राधा त्यहाँ आइन्। उनले देखिन् एउटा सुगाले उनको नाम जप गरिरहेको छ।
उनले त्यसलाई आफ्नो नजिक बोलाइन्, त्यो सुगालाई, हेर्नुहोस् है। र हत्केलामा राखी सुमसुमाउँदै भनिन्, वत्सम कृष्ण वदम कृष्णम वद राधेति माम वद। कृष्ण नै तिम्रा सच्चा जनक हुन्, उनकै नाम कीर्तन गर भनिन् राधाले। फेरि त्यो सुगालाई हातमा राखेर है, राखेर राधाले यस प्रकार सुगालाई मन्त्र दीक्षा दिइरहेकी थिइन्। श्रीकृष्ण त्यहाँ आइपुग्नुभयो। ल हेर्नुहोस्, सुगाले ले भेटाइ। श्री राधा आद्य संयोजिका र आह्लादिका शक्ति हुन्। छुट्टिएका जीवलाई श्रीकृष्णसँग भेट गराइदिन्छन्। राधा भनेकी त्यस्तै ब्रजकी अधीश्वरी देवी श्री राधा नै हुन्। त्यसैले त महात्माहरू वृन्दावनमा राधे राधे भन्छन्। राधाको कृपा भएमा जीवले भगवानको दर्शन पाउन सक्छ। उनैको कृपाले नै जीवको प्रभुसँग मिलन हुन्छ। राधाको कृपाले नै। शुकदेव पूर्वजन्ममा सुगा थिए। त्यसकारण भागवतमा शुकदेव उवाच लेख्नुको साटो श्री शुक उवाच लेखिएको छ, हैन। श्रीको अर्थ हो राधा, श्री शुक भनेको गुरु शिष्य दुवैको नाम मिसिन गएको छ। भागवतमा अरू कुनै पनि नामका अगाडि श्री शब्द प्रयोग गरिएको छैन, शुकदेवको अगाडि मात्रै। ब्रह्म उवाच, सनत कुमार उवाच, व्यास उवाच यस्तै लेखिएको छ। हेर्नुहोस्, व्यासको नामको अगाडि पनि श्री विशेषण छैन, व्यासको अगाडि पनि श्री व्यास उवाच छैन। हेर्नुहोस् है, केवल श्रीकृष्ण र श्री शुकदेव नामका अगाडि श्री विशेषण प्रयोग ल्याइएको छ। ल हेर्नु है, यहाँ बुझ्नुपर्ने कुरा, भगवान श्रीकृष्ण राधाका हृदयेश्वर र शुकदेव कृपा पात्र शिष्य है। हृदयेश्वर चाहिँ कृष्ण, शुकदेव चाहिँ शिष्य। त्यसकारण यी दुईवटा नाम अगाडि श्री विशेषण प्रयोग गरिएको छ। राधाले श्रीकृष्णलाई सुगा दिँदै भनिन्, यो सुगा मलाई बडा प्यारो लाग्छ हे भगवान। हेर्नुहोस् है, कृष्णलाई त सुगा दिएर भनिन् बडा प्यारो लाग्छ। अन्तरङ्गमा राधा शुकदेवकी गुरु हुन् है, शुकदेवकी गुरु हुन्। जो परमात्मासँग सम्बन्ध जोडेर आउँछ त्यो नै महाप्रभु हो। उसको नाम प्रकट रूप कसरी लिनु? हेर्नुहोस् त, भागवतमा शुकदेवले राधाको प्रकट रूपबाट नाम लिएका छैन, मुखले नै राधा भनेका छैनन् भागवतमा है। शुकदेवले आफ्नो सम्पूर्ण रासलीलाको बडा विवेकपूर्वक वर्णन गरेका थिए। गोपी प्रेमको कुरा धेरै जसो अप्रकट नै राखेका छन्। हेर्नुहोस् है, राजा परीक्षितलाई 7 दिनमा नै मोक्ष दिनु छ। राजा परीक्षितलाई राधे राधे गर्न थाले भने त शुकदेव समाधिस्थ भइहाल्नेछन्। राजाको के हुने होला? कुरा कथा विवरण वियोग अवस्थामा नै धेरै हुन्छ। वियोग अवस्थामा कथा भन्छ, हेर्नुहोस् है, संयोग अवस्थामा कथा टुङ्गिन्छ, पूर्ण संयोग अवस्थामा हुँदैन। यो त काम रहित अन्तरङ्ग लीला हो। 11 वर्षको बालकप्रति काम भाव कसरी जाग्न सक्छ? सपत्नी मत्सर गोपीहरूमा थिएन, यी साधारण स्त्रीपुरुषको मिलन थिएन। हेर्नुहोस्, यसो भएको भए शुकदेव जस्ता महायोगीले यसको वर्णन नै गर्नुहुने थिएन। हेर्नुहोस्, यस्तो महायोगी, शुकदेवलाई त महायोगी भनेको छ। हेर्नुहोस् है, यस्तो कल्पना नै नगरौँ। गोपी गाउँका कुनै स्त्री हुन्। गोपी त शुद्ध जीवको नै नाम हो। गोपी भनेको शुद्ध जीवको नाम हो, शुद्ध हृदयको भाव हो, प्रेम भाव नै गोपी भाव हो। देह भाव बिर्सेर प्रत्येक इन्द्रियद्वारा भक्तिरस पान गर्ने विशुद्ध जीव नै गोपी हो। साधारण जीव गोपीको कथा भन्ने वा सुन्ने अधिकारी हुँदैन। हेर्नु, साधारण जीव चाहिँ गोपिनीको कथा भन्ने पनि अधिकारी हुँदैन र सुन्ने पनि अधिकारी हुँदैन। यसभन्दा पहिले नित्य सिद्धा र साधना सिद्धा गोपीहरूको चर्चा गरिएको छ। केही ज्ञानी ब्रह्मरूप हुन खोज्छन्, कोही गोपीहरू ईश्वरसँग एक हुन खोज्दैनन्। एक भयो भने ईश्वरको रसास्वाद अनुभव गर्न पाउने भएनन्। ईश्वरको रसास्वाद, जीव ईश्वरसँग एक भयो भने उनको रसात्मक स्वरूपको अनुभव गर्न सक्दैन। हेर्नुहोस्, एक भयो भने ईश्वर रसरूप भएका कारण ज्ञानी पुरुष उसमा डुब्छन् र पनि तिनीहरूले रसात्मकको अनुभव गर्न पाउँदैनन्। हेर्नुहोस्, किनभने तिनीहरू केही भिन्न नभई ईश्वरबाट टाढा नै नहुनाले नै उनको रसानुभव गर्ने शक्ति हुँदैन। ल हेर्नु, नित्य सिद्धा गोपीहरू ती हुन् जो कृष्णसँग आएका छन्। साधन सिद्धा गोपीहरूको कयौँ भेद छ। श्रुति रूपा गोपी वेद मन्त्रको गोपी बनेर आएका छन्, वेद मन्त्र गोपी बनेर आएका छन्। यो चाहिँ श्रुति रूपा। वेदहरूले ईश्वरको वर्णन त अतिशय गरेका छन् र पनि कसैले अनुभव गर्न पाएनन्। ईश्वर केवल वाणीको होइन, ध्यानको विषय हो। ईश्वरलाई मुखले बताउने विषय होइन। संसारको विस्मरण नभइकन ईश्वरको साक्षात्कार गर्न पाइँदैन।
त्यसैले त वेदाभिमानी देव गोकुलमा गोपी बनेर आएका छन्। ऋषि रूपा गोपी। ल हेर्नुहोस् है, कति थरी गोपी छन्। जीवको सबभन्दा ठुलो शत्रु हो काम। ऋषिहरूले कति प्रयत्न गरेर त्यो पनि मार्न सकेनन् तप गर्नाले। ल आउनुहोस्, यहाँ आउनुहोस्, एक फेरि यहाँ बसौँ बाहिरमा। अनि अब है यहाँ बसेर एक फेरि हाम्रो यहाँ हाम्रो भगवान् कृष्ण यहाँ हुनुहुन्छ। हरे कृष्ण भनिदिनुहोस्। हरे कृष्ण, हरे कृष्ण भन्नु। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम। ताली बजाउनु। मा हरे हरे, हरे राम हरे राम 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 हरे हरे भन्नु त। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। खोइ ताली बजाउनु भएको भन्नु न। हरे राम हरे राम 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 हरे हरे। सबैलाई नारायण भनिदिनुहोस् अनि बन्द गरिदिनु।
नारायण भन न।
सबैले नारायण भन्नु होला भन्नु ल। ओ ल ल भयो ल। ल हाम्रो आजको कथा सत्सङ्ग पनि यहीँ समाप्त भयो। हरे कृष्ण। सबैजनाले गार्गी सौलगा युट्युब च्यानलबाट लाइभ पनि हेरिरहनु भएको छ, सुनिराख्नु भएको छ। हजुर सबैजना सन्ध्या, शुभरात्रि, शुभ दिन, मङ्गलमय होस्, जय होस्। हरे कृष्ण।